हामीले चाहिँ यो लोकतन्त्र गणतन्त्र कसैले बक्सिस दिए होइन। लोकतन्त्र गणतन्त्र ल्याउन नेपाली जनताले ठुलो कुर्बानी गरेका हुन्। यिनी अहिलेका नेताहरू जतिसुकै बदमासी भ्रष्टाचार गरे पनि लोकतन्त्रको लागि त उनीहरूले लामो त्याग तपस्या गरेकै हुन्, हामीले त देखेकै छौँ होइन।
के होला अवस्था?
पूर्व राजालाई समर्थन गर्ने पनि ठुलो जत्था छ, हामीले यो कुरा स्वीकार गर्नुपर्छ। तर 240 वर्ष त हामीले राजतन्त्र त बेहोर्यौँ नि त, देखेनौँ हामीले। म आफै चाहिँ पञ्चायती कालमा राजतन्त्रको म आफै शिकार भएको छु, जेलखान परेको छु, हातमा हतकडी लगाएका छन्, त्यति गरेर ल्याएको लोकतन्त्र हो नि त। त्यसो हुनाले अब अहिले भन्न त चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राजा चाहिँ संरक्षक भएर 240 वर्ष संरक्षक बनाउँदाखेरि त नेपाली जनता त सधैँभरि रैती भएर बसे त। जनताको पैसा खाएर आफू बन्ने ठगहरूले देश बनाउनै सक्दैनन्।
कम्युनिस्ट नेता, पुरानो कम्युनिस्ट नेता र अहिलेका राजावादीहरूले पनि सङ्घीयता चाहिँदैन भनिरहेको अवस्था छ। बाटो एउटै हो कि अलग अलग तरिका उहाँको चाहिँ फरक फरक हो, के हो खासमा?
अलग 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 हो। उहाँहरूले चाहिँ सङ्घीयता खारेज गरेर राजतन्त्र ल्याउने, फेरि हामीले हटाइसकेको राजतन्त्र। संसारमा चाहिँ त्यो कुनै बेला राजतन्त्रको नि महत्त्व थियो होइन, दास प्रथाका बेलामा राजतन्त्रको नि महत्त्व थियो कमसेकम। अब त उनीहरूको चाहिँ सङ्घीयता खारेज गर्नुपर्छ भनेको अब हामीले चाहिँ 59-60 चाहिँ हटाइसकेको राजतन्त्रलाई होइन, त्यसलाई हटाएर गणतन्त्रलाई हटाएर त्यसको ठाउँमा राजतन्त्र स्थापना गर्ने उहाँहरूको उद्देश्य हो, घोषितै त्यही छ नि।
हजुर,
मलाई भन्न लाउनै परेन तपाईँहरूले। अब प्रत्यक्ष प्रधानमन्त्री ल्याउने, राजालाई ल्याउने, अब राजा समेत बोले अब बेला आयो म चुप लाएर बस्दिनँ भनेपछि त अब उहाँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सङ्घीयता हटाएर नेपालमा फेरि राजतन्त्र स्थापना गर्ने उहाँहरूको दाउ हो। त्यस कारणले राष्ट्रिय जनमोर्चा र उहाँहरूको चाहिँ सुन्दाखेरि जनतालाई के लाग्छ भने दुई थरी नै सङ्घीयता खारेज गर्ने भए त एउटै माग भयो, सँगै हिँड्ने नि हुने जस्तो चाहिँ भ्रम पर्छ सर्वसाधारण जनतालाई।
एउटै एउटै हुन् कि भन्ने,
त्यो होइन। हामीले तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्रको लागि त हामी त सयौँ वर्ष लड्यौँ नि त। उहाँहरूले चाहिँ यो लोकतन्त्र गणतन्त्रको औचित्य छैन भनेपछि त कहाँ पुग्यो कहाँ पुग्यो नि कुरा त। त्यस कारणले उहाँहरूले यो लोकतन्त्र यो गणतन्त्रको औचित्य छैन, नेपालमा राजतन्त्र चाहिन्छ भनिरहनु भएको छ। हामीले चाहिँ यो लोकतन्त्र गणतन्त्र कसैले बक्सिस दिए होइन। लोकतन्त्र गणतन्त्र ल्याउन नेपाली जनताले ठुलो कुर्बानी गरेका हुन्। यिनी अहिलेका नेताहरू जतिसुकै बदमासी भ्रष्टाचार गरे पनि लोकतन्त्रको लागि त उनीहरूले लामो त्याग तपस्या गरेकै हुन्, हामीले त देखेकै छौँ। त्यस कारणले यो सङ्घीयता खारेज गरेर प्रजातान्त्रिक विकेन्द्रीकरणका आधारमा देश चलाउनु पर्छ भन्ने राष्ट्रिय जनमोर्चा, यो अहिलेको लोकतन्त्र गणतन्त्र सिद्ध्याएर राजालाई स्थापना गर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी। अब हामी जाने एउटा बाटो, उहाँहरूको जाने अर्को बाटो, त्यो मिल्दै मिलेन नि, उल्टो बाटो हो
एउटा स्वर्ग एउटा नर्क जस्तै अलग अलग मिल्छ। जस्तो सम्बोधनको कुरा पनि मान्यज्यूले गर्नुभयो, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा चाहिँ पूर्व राजा ज्ञानेन्द्रले चाहिँ एउटा सम्बोधन तपाईँले भनिहाल्नुभयो, सम्बोधन आयो उहाँको। त्यसपछिका गतिविधिहरू राजावादीहरूका अलि सक्रिय रूपमा चाहिँ उहाँहरू अगाडि बढिरहेको अवस्था छ। आन्दोलन पनि अलि सडकमा अलि चर्काएका छन् होइन। के छ, सम्भव छ त पछिल्लो समय चाहिँ एकदम असन्तुष्ट भएका जनताहरू अहिलेका नेताहरूप्रति, अहिलेको जो नेताहरूको गतिविधि व्यवस्थाप्रति त नभनौँ होइन, जनता नेताहरूको चाहिँ जो क्रियाकलाप छ त्योप्रति चाहिँ पुरै असन्तुष्ट भएर चाहिँ जनताहरू कतै पूर्व राजालाई समर्थन गर्ने ठाउँमा त पुग्दैनन् नि, के होला अवस्था?
होइन। पूर्व राजालाई समर्थन गर्ने पनि ठुलो जत्था छ, हामीले यो कुरा स्वीकार गर्नुपर्छ। तर 240 वर्ष त हामीले राजतन्त्र त बेहोर्यौँ नि त, देखेनौँ हामीले। म आफै चाहिँ पञ्चायती कालमा राजतन्त्रको म आफै शिकार भएको छु, जेलखान परेको छु, हातमा हतकडी लगाएका छन्, त्यति गरेर ल्याएको लोकतन्त्र हो नि त। त्यसो हुनाले अब अहिले भन्न त चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राजा चाहिँ संरक्षक भएर 240 वर्ष संरक्षक बनाउँदाखेरि त नेपाली जनता त सधैँभरि रैती भएर बसे त। गाउँघरमा जिम्माल मुखियाको रैती, केन्द्रमा चाहिँ राजाको रैती भएर बसे त। अब अब झन् उल्टो चाहिँ जाने कुरा हुँदैन। त्यो प्रतिगमनको लागि चाहिँ प्रयत्न त हुन्छ। फ्रान्समा पनि बेलायतमा पनि लामो समयदेखि चाहिँ अब गणतन्त्रको पक्षमा लडाइँ भयो।
फर्केको रेकर्ड पनि त छ नि, राजा बेलायतमा फर्के होइन, त्यस्तै सम्भव छ कि नेपालमा भनेको?
हो छैन छैन, त्यस्तो छैन, छैन छैन होइन।
सम्भव छैन। जस्तो अब
तपाईँलाई अरू कुरा भन्छ, नेपाली काङ्ग्रेस र एमाले त करिब करिब वैधानिक राजतन्त्रलाई मानेरै बसेका थिए त, त्यो त पचेन नि राजाहरूलाई।
अहिले पनि त ठुलो तब्का छ त काङ्ग्रेसमा राजालाई ल्याउनुपर्छ भनेर।
काङ्ग्रेसमा पनि छ, अरूमा नि होला चाहिँ वैधानिक राजतन्त्र, त्यो त राजैलाई त्यो पचेन नि त। जनताद्वारा चुनिएको प्रधानमन्त्रीलाई झेलखान हालेर सत्ता लिएको होइन, त्यस्तो गर्न पाइन्छ? यदि राजतन्त्र नै यसरी तपाईँले र मैले समसामयिक विषयमा अहिले जुन हामीले कुरा गरिरहेका छौँ, यो त हामीले लडेर ल्याएको मौलिक अधिकार हो नि। मैले सङ्घीयताको बारेमा अब आफ्नो चाहिँ विचार, पार्टीको विचार मैले यसरी राख्न पाएको छु। लोकतन्त्र छ न हो त, राजतन्त्र हुँदाखेरि हाम्रो बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार कति कुण्ठित थियो, कति यातना पायौँ हामीले बोल्दाखेरि भनेपछि त फेरि त्यही चाहिँ राजतन्त्र नेपाली जनतालाई स्वीकारे हुन्न। हाम्रो पार्टीले चाहिँ राजतन्त्र फिर्ता गर्ने कुरा चाहिँ हामी कहिले पनि त्यसमा सहमत हुँदैन, हुन्न।
सहमत हुनुहुन्न। जस्तो अहिले नेताहरूप्रति अझै भन्ने हो भने अहिले विशेष गरी जो सरकारमा हुनुहुन्छ उहाँहरूप्रति, उहाँहरूको क्रियाकलापप्रति जनता पुरै असन्तुष्ट भएको कुरा मैले हजुरलाई भनिसकेँ। के हुनसक्छ यसको विकल्प? तपाईँले भन्नुभयो राजतन्त्र त सम्भव छैन। अब जनतालाई त समृद्धि चाहिएको छ, विकास चाहिएको छ, घाँस बाँस कपास स्वास्थ्य रोजगार सबै चाहिएको छ नि। तर त्यो हरेक कुराहरू अहिले बोल्न पायौँ भन्दैमा बोलेर त खान पुग्दैन, बोलेर विकास पनि हुँदैन। भनेपछि जनतालाई चाहिँ यो कुरामा कसरी चाहिँ ल्याउन सकिन्छ?
होइन, अहिले घुस खाने भ्रष्टाचार गर्ने यी सबै त जनताले आफूले भोट हालेर नै ल्याएका हुन्। देश बन्न त
जनतालाई त्यो भोट हाल्न बाहेक अरू अधिकार पनि त छैन नि त।
होइन होइन, उनीहरूलाई चाहिँ यस्तो घुस खाने भ्रष्टाचार गर्ने त अहिले सत्तामा बसेका त चारचोटि प्रधानमन्त्री भयो नि त, कोही तिनचोटि चारचोटि, माओवादी चारचोटि भयो, एमाले चारचोटि भयो, अझ पाँचचोटि पनि भयो होला, काङ्ग्रेस चार पाँचचोटि भयो। जनताले आफैले भोट हालेर घुसियाहरू भ्रष्टाचारीहरू राष्ट्रघातलाई ल्याएर गद्दीमा राख्ने, फेरि तिनै जनताले यिनी घुसिया भयो भ्रष्टाचारी भयो राजा ल्याउनु पर्यो, मिल्छ? त्यो मिलेन। त्यो जसले जनताले चाहिँ जुन विगतमा गल्ती कमजोरी गरे अब त्यसलाई करेक्सन गर्नुपर्छ। लोकतन्त्र भए त्यो करेक्सन हुन्छ।
के हुनसक्छ त यिनीहरूको विकल्प? जस्तो भोट त उठ्ने त फेरि यिनीहरू पार्टी नै हो, तपाईँहरू नै गएर उठ्ने हो। विकल्प त कि त नो भोटको अप्सन दिनु पर्यो, त्यो पनि तपाईँहरूले दिनुभएको छैन। कि त राइट टु रिकलको अप्सन दिनु पर्यो, त्यो पनि दिनुभएको छैन।
होइन होइन होइन, जनताले त्यो होइन, जनताले के विचार गर्नु पर्यो भने आफूमाथि राष्ट्रिय जनमोर्चाको नि तपाईँले इतिहास पढ्नु पर्यो नि। 2051 सालदेखि राष्ट्रिय जनमोर्चा सांसदमा छन्, सांसद छन्। राष्ट्रिय जनमोर्चाका मान्छे, म आफै पनि मन्त्री भएँ त। राष्ट्रिय जनमोर्चाका सांसदले घुस खाएको, भ्रष्टाचार गरेको, सहकारी ठगेको होइन, त्यो चाहिँ राष्ट्रघाती सम्झौतामा चाहिँ सही गरेको, सामेल भएको तपाईँले त्यो त सुन्नुभएको छैन। सुन्नुभएको छ भने मलाई भन्नुहोस्। राष्ट्रिय जनमोर्चा नेता सांसदहरू मन्त्री भएकालाई घुस खान नपर्ने, नखाए पनि हुने, अरू यिनी पार्टीले घुस खाएका उनीहरूले, भ्रष्टाचार गरेका उनीहरूले, राष्ट्रघात गरेका उनीहरूले नि जनता रिसाएका हुन्। त्यसो हुनाले अब त्यो छनौट गर्ने त जनतालाई अधिकार दिएछ त लोकतन्त्रले। किन घुसियाहरूलाई भ्रष्टाचारीहरूलाई अब किन भोट हाले त बारम्बार? त्यसो हुनाले जनतामा चेतना नआइकन राष्ट्रको चाहिँ अनुहार पनि बदलिन्न र ती चाहिँ जनतालाई अनेक चिप्ला कुरा गरेर, मिठा कुरा गरेर सत्तामा बसेर जुन चाहिँ भ्रष्टाचार गर्ने जो प्रवृत्ति हो त्यो रोक्न चाहिँ मिडियाले पनि पर्छ। मिडियाले नि भ्रष्टाचारीका विरुद्धमा चाहिँ खुलेर जनताको बिचमा चाहिँ सञ्चार लानुपर्छ र स्वयं जनताले पनि भ्रष्टाचारी भनेर थाहा पाइसकेपछि पहिलो पटक दोस्रो पटक चाहिँ प्रधानमन्त्री हुँदा पनि त भ्रष्टाचारी हुने यिनी भनेर भन्थ्यो त जनताले।
पछि चाहिँ उनीहरूलाई जितेर पठाए फेरि
हो, त्यसो हुनाले चाहिँ ती भ्रष्टाचार गर्नेको मात्रै दोष त छैन, छ
छैन छैन। जनता सबभन्दा ठुलो दोष त तपाईँको भने त जनताकै भयो, जितायो भने त फेरि जनतै हो
जनतैले हो जिताएको त।
होइन। विकल्प के हुनसक्छ भने कि मैले जस्तो भोट कि त भोटै नहाल्ने विकल्प हुनु पऱ्यो।
होइन होइन, भोट नहाले त चाहिँ निरङ्कुश तत्त्वले शासन गर्नु पर्यो नि, राजालाई भोट हाल्नु पर्दैन। कसैका घरमा जेठो छोरो भएर कोही जन्म्यो भने त्यो हुन्छ, त्यसो जेठो छोरो फेरि राजा हुन्छ, त्यस्तो हुन्छ कि त त्यस्तो व्यवस्था चाहियो होइन। उसले जे गरे नि हो नि, त्यो व्यवस्था नि त्यो ठिक भयो।
यिनीहरूमध्येमा राम्रो छान्नु पर्यो भनेको तपाईँहरूले
हो, माने अहिले यो जुन लोकतन्त्र छ, यो गणतन्त्र छ, यसले यावत देशको समस्या समाधान गर्न सक्दैन। योभन्दा राम्रो व्यवस्था ल्याउनको लागि हतपत यो लोकतन्त्र गणतन्त्र सिद्ध्याएर अर्को व्यवस्था हामीले ल्याउन सक्दैनौँ होइन। त्यस कारणले अब यो लोकतन्त्र यो गणतन्त्रलाई चाहिँ खतम गर्न नदिएर यसलाई प्रयोग गरेर, यसलाई उपयोग गरेर योभन्दा राम्रो व्यवस्था, समाजवादी व्यवस्था ल्याउनको लागि हामीले यसलाई चाहिँ खतम गर्न दिनु हुँदैन
दिनु हुँदैन। जस्तो ठ्याक्कै हजुरले समाजवादी व्यवस्थाको कुरा गर्नुभयो, संविधानमा पनि समाजवाद उन्मुख भनेर चाहिँ भनिरहेको अवस्था छ, तर नेपालका नेताहरूको गतिविधि हेर्ने हो भने कतै उत्पादनतिर जोडिएको देखिँदैनन्, कतै व्यवसाय गरेको पनि देखिन्न, राजनीति नै गरेको देखिन्छ, तर उनीहरू धनीका धनी बन्दैछन्। अनि यो तरिकाले समाजवादतिर गइहाल्ला त?
होइन। ती सत्तामा शक्तिमा बस्नेले भ्रष्टाचार गरेको कुरा त निर्विवाद छ, तिनीहरूले पनि समाजवादको कुरा गर्दै हिँड्छन्, आश्चर्य त्यो छ।
टोलको नेतादेखि कुरा गर्दैछु मैले, टोलको नेतादेखि केन्द्रको नेतासम्म जनताभन्दा अलि अलग्गै छन् क्या उनीहरू, चाहे हिडडुलको हिसाबले, चाहे कपडा लाउने हिसाबले, चाहे सम्पत्तिका हिसाबले, गाडी घोडा चढ्ने हिसाबले उनीहरू जनताभन्दा अलि माथिल्लो स्तरमै छन्, तर काम एउटा गर्दैनन्, उत्पादनतिर जोड्दैनन्, कुटो कोदालो खन्न आउँदैन, तर उनीहरू धनी छन्।
उनी
भनेपछि यो हिसाबले व्यवहार समाजमा गइसै गइँदैन भनेको तपाईँले
होइन, अहिलेका यिनी पार्टीहरू त तपाईँ चाहिँ राजनीतिलाई चाहिँ कमाउने हतियार न बनाए। केही कुरा राष्ट्रिय जनमोर्चालाई भन्न सक्नुहुन्छ तपाईँ? म आफै उप प्रधानमन्त्री भएको थिएँ, मलाई अवसर थिएन घुस खाने। सहकारी मन्त्रालयमा त्यो सहकारी दर्ता गर्न आउँदै पैसा लुडाउन पाइँदो रहेछ, मलाई थाहा भयो। होइन होइन, सहकारी दर्ता गर्न मन्त्रालयमा आउने बेलैमा तपाईँले लाखौँ रुपियाँ चड्काउन सक्नुहुन्छ, किनभने त्यो सहकारीका ठगहरूले सहकारी दर्ता नगरिकन त त्यो सहकारी वैधानिक हुन्न, वैधानिक नभएपछि जनता झुकिन्न।
लुडाउनु भएन। तर
यो चाहिँ सहकारी दर्ता छैन सहकारी मन्त्रालयमा, त्यसो हुनाले हामीले यहाँ पैसा हाल्दैनौँ भन्छन् जनताले। त्यसो हुनाले सहकारी मन्त्रालयमा सहकारी त्यो दर्ता गर्ने बेलैमा कर्मचारीहरूले सम्बन्धित मान्छेले आधिकारिक मान्छे घुस खान्छ। त्यसपछि ती सहकारी जम्मा, त्यो सहकारी रकम जम्मा भइसकेपछि ती सहकारीका ठगहरूले राज्य सत्तामा बस्नेलाई करोडौँ रुपियाँ पार्टी चलाउन दिन्छन् र त्यसले पार्टी चलाउँछन्। अनि ती सहकारीका ठगहरूलाई उनीहरूले जोगाउँछन्। अहिले नि हेर्नु न, पार्टीकै चाहिँ सत्ताकै संरक्षण, मैले त सदनमै भनेको छु, मिडियामै भनेको छु, हाम्रो पार्टीमा राष्ट्रिय जनमोर्चामा त्यस्तो घुस खाने भ्रष्टाचार गर्ने चाहे मन्त्री होस् चाहे सांसद होस्, त्यसलाई सेकेन्डभर पार्टीमा बस्नै पाइँदैन। अरू पार्टीमा त के हुने रहेछ भने अरूलाई ठगेर पैसा लिएर चाहिँ पार्टीलाई नेतालाई बुझायो भने ऊ चाहिँ योग्य मान्छे भयो।
संरक्षण गर्नु पर्यो उसको,
हो, त्यसो भएर भएको बदमासी यही हो। त्यसो भए मैले संसदमै भने नि त, सत्तामा बस्नेहरूकै संरक्षणमा सहकारी ठगहरू पालिएका छन्। सहकारी ठगहरूबाट पार्टीहरूले पैसा ल्याउँछन्, चन्दा करोडौँ रुपियाँ त्यो खान्छन्, पार्टी चलाउँछन्, आफ्नो निजी फाइदा गर्छन्। त्यसो हुनाले आफूले त्यही ठगबाट करोडौँ रुपियाँ ल्याएछ चन्दा नाममा, चन्दाको नाममा, अनि त्यसलाई उनीहरूले कसरी कारवाही गर्नु, अप्ठ्यारो छ उनीहरूलाई पनि।
गाह्रो छ,
हो, त्यसो भएर मैले खुलेआम संसदमा ती सबै ठगका अगाडि भने त मैले त, जो जो ठग छन्। अब पूर्व प्रधानमन्त्री प्रचण्डजीले भन्नु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई उहाँको केही दोष छैन भने होइन।
दोष छैन भन्नुभयो।
ल हेर्नुहोस्, आइजिपीले भन्ने महान्यायाधीश जनता व्यवहार भएन।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भने नि
होइन होइन, उनीहरूले त त्यो 21 सिटले भने हुन्, उनका मना चाहिँ नि यो पार्टीको नेता चोखो छ भनेर होइन, कति बेमान रहेछन् भन्नु होइन।
सिट चाहिएर।
उसका 21 सिटले त तपाईँको चाहिँ सत्ता चलाउन पाइयो नि। अनि ती 20 जना सांसद भएकाहरू चिच्याएको हेर्नु त, हाम्रो नेता चोखो छ, हाम्रो नेता चोखो छ, अदालतसँग गएर उफ्रीको हेर्नु। त्यसो हुनाले यस्ताले देश बनाउँछौँ भन्दै जनताको पैसा खाएर आफू बन्ने ठगहरूले देश बनाउनै सक्दैनन्। यो कुरा त अब जनताले बुझ्ने कुरा हो।